यो त पेट्रोल हो। यहीँ तातो आइसक्यो।
पट्किन्छ कि त्यो त पट्किसक्यो।
असली प्रहार भइरहेको छ। देख्न सक्नुहुन्छ हामी चाहिँ घोराहीको उपमहानगरपालिकाको एरिया हो, देख्न सक्नुहुन्छ। यो आन्दोलनहरू गरिरहेका छन्, देख्न सक्नुहुन्छ।
आज हामी सडक सडक, जिल्ला जिल्ला, गाउँ गाउँबाट उठेर आउनु परेको छ। अनाथ 28 वर्ष मुनिका व्यक्तिहरूलाई हिजो
यहाँ ज्यान जोगाउनलाई यता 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 सिलिन्डर हालेको छैन।
एक सर्ट हुन्छ है अब।
एकदम आगो लाग्नु जरुरी छ।
भागा भाग छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ घोराही उपमहानगरपालिका घरेलु हो। देख्न सक्नुहुन्छ यहाँ मान्छेहरूको भिड अनि भत्काउनेको। जताकतै आगो लगाएको देख्न सक्नुहुन्छ। असिल ग्यास प्रयोग गरेर आँखाभरि आँसु अनि सास नबास भन्ने रहेछ। आएर असिल ग्यास हानेपछि त गाह्रो हुँदो रहेछ, देख्न सक्नुहुन्छ।
राजनीतिक धेरै हुने ठाउँ भएन, केही हुन्न भन्ने लाग्छ। यहाँ यति हुन्छ भनेर त कहिले कल्पनै गरेको थिइनँ कि।
के भयो अब? हान्छ न अब।
भाडा हान्दैन होला कि केही भन्यो होला कि।
त हानेकै होइन के एक त्यो बाहिर कसले हान्यो, को कसले हान्यो त?
के गरेको थियो रे? के हो आगो के भयो? के गरेको थियो त?
केटाहरूलाई लगाएको थियो भित्र,
खै तिमीलाई घरेलु त पुरै ध्वस्त भइसक्यो नि। खुसी वाहन हो क्या। जाम जाम निस्किन् क्या, के हुन्न क्या अब त, कहाँ ढुङ्गा यहाँ भएर पो हान्यो, यहाँ हान्दैनन् क्या अगाडि त। यो घोराईको जिल्ला समन्वय कार्यालय रहेको छ। अब यहाँ तोडफोड हुँदैछ, देख्न सक्नुहुन्छ गाइज। आज विशेष गरेर सरकारी क्षेत्रहरू तोडफोड भएका छन्, देख्न सक्नुहुन्छ। आगो छ, आगो दन्किरहेको छ, मान्छेको हुल यति धेरै छ नि, देख्न सक्नुहुन्छ।
ओ नेपाल ध्वस्त केही हुन्छ त? भोलिपल्ट क्या कोट लगाएर काममा आउने मान्छेहरूलाई त मैले यस्तो देखाइदिन्छु।
देख्न सक्नुहुन्छ आगो बालेर बाइकहरू ध्वस्त, कुर्सीहरू ध्वस्त छन्, देख्न सक्नुहुन्छ।
बाजे पनि आउनुपर्छ, बाजे अवस्था।
दाङमा पनि दाङ घोराइ जिल्ला अदालतमा पनि
सुरक्षाकर्मी त यता बस्यो। पुलिसले के भन्छ जान्नु यस्तो। आगो लागिसक्यो गाडीमा देख्न सक्नुहुन्छ, बल्ल बल्ल आउँछ। र निर्वाचन कार्यालय घोराइको देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तोडफोड हुँदैछ, तोडफोड हुँदैछ। 20 रुपियाँ झिक भित्रको। गाडीको अवस्था यस्तो देख्न सक्नुहुन्छ। यहाँको जिल्ला सरकारी वकिल कार्यालय दाङ घोराइको रहेको। फाइनली आगो लगाइसकेको छन्, देख्न सक्नुहुन्छ। अनि सरकारी गाडीमा सरकारी गाडी हो यो, देख्नु।
मैले त भित्रै आगो लगाइदियो भने।
माथि तार जल्ने भयो के सब।
कर्फ्यू लागेछ।
हार्दिक अपील गर्दछौँ।
कर्फ्यू लागिसक्यो त, कर्फ्यू लागेछ। तर आर्मी
आग्रह गरिरहेका छौँ, संवेदनशीलता अपनाइरहेका छौँ। कृपया उत्तेजित बनाउने सुरक्षाकर्मीहरूप्रति अनावश्यक आक्रमण गर्ने हामी तपाईँलाई हार्दिक अपिल गर्दछौँ। जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गरी कर्फ्यू आदेश जारी भइसकेको हुँदा यहाँहरू सबै संयमित भएर चाहिँ आफ्नो सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
नाकाबन्दी लाग्यो अब।
क्षतिहरू हुन नदिनको लागि जिल्ला सुरक्षा समितिले दाङ जिल्लाभर शान्ति सुरक्षा कायम गर्नको लागि कर्फ्यू आदेश जारी भइसकेको हुँदा कृपया यस उसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू आफ्नो सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
होइन, कर्फ्यू लाग्यो, देख्न सक्नुहुन्छ कर्फ्यू जारी भइसकेको छ। चाहिँ घोराई उपमहानगरपालिकामा कर्फ्यू जारी भइसकेको छ। धन सम्पत्तिको क्षति भइसकेपछि साँझपख बल्ल कर्फ्यूको लागू भइरहेको छ, देख्न सक्नुहुन्छ। अन्त भित्र आएको कत्रो छ नि।
कुरा पनि होइन पनि के।